धादिङको गल्छी गाउँपालिका 4 स्थित चरौदी खोला किनारको ठूलो ढुङ्गामा बुद्धको मूर्ति खोप्दै गरेका व्यक्ति हुनुहुन्छ जुठे विक। केही समय यता विकले हरेक दिन यसरी नै यहाँको ढुङ्गा खोपेर आकर्षक आकृति तयार पारिरहनु भएको छ। गल्छी गाउँपालिका 5 निवासी 48 वर्षीय विकले केही फरक गर्ने सोचका साथ खोलामै प्रयोगविहीन ढुङ्गा खोपेर आकर्षक मूर्ति तयार गर्ने उद्देश्यले केही समय अघिदेखि यो काम थाल्नु भएको हो। जुठेको यो अभियानमा साथ दिइरहनु भएको छ 29 वर्षीय चन्द्र थिङ र 48 वर्षीय मानबहादुर तामाङले। यसरी तयार पारेको मूर्ति तयार पारिएकै स्थानमा छाड्ने गरिएको छ। विगतमा भक्तपुर, पाटन लगायतका स्थानमा कालीगढको रूपमा काम गर्दै आउनुभएका जुठे पछिल्ला 6 महिना यता धादिङको खोला चार्दै मूर्ति बनाउन मिल्ने ढुङ्गा खोज्दै हिँड्न थाल्नु भएको छ। खोलामा मूर्ति बनाएर छाड्ने मात्र होइन, गाउँकै युवाहरूलाई मूर्तिकला सिकाउने र रोजगार बनाउने उहाँको मुख्य उद्देश्य रहेको छ।
यो हाम्रो चाहिँ अब हस्तकला सम्बन्धीमा युवाहरूलाई काम सिकाउने बाटोबाट जानु पर्यो। बिना फोकटमा लगानी गर्न पर्दैन राज्यले। भोलि अब मैले 10,000को सामान बनाएँ भने 5,000 त लगानी गरिदिनु पर्यो, त राज्य राख्नुहुन्छ। मैले बेची फेरि राज्यले म फेरि त पैसा सबै म गरिदिन्छु, तर सामान बेचेर आफै मात्र होइन, त्यो राज्यकै हुन्छ।
जुठेको कलालाई गाउँपालिका, प्रदेश र सङ्घीय सरकारले नै प्रोत्साहन गर्न सके पर्यटन प्रवर्धनमा टेवा पुग्ने स्थानीय बासिन्दाहरू बताउँछन्।
सबै बुद्ध मूर्तिहरू खोजिरहनु भएको छ। यसलाई चाहिँ गल्छी गाउँपालिकाले अलिक बढी प्रोत्साहन गरेर स्थानीय पर्यटन प्रवर्धन गरी प्रदेश सरकार, केन्द्र सरकार र जिल्ला समन्वयले समेत यसलाई प्रवर्धन गरी प्रोत्साहन गरिदिनु हुन आग्रह गर्छु।
जुठेको कलालाई राज्यले चिनेर सहयोग गर्न सकेमा पक्कै पनि स्थानीय पर्यटन विकासमा निकै सहयोग पुर्याउन सकिन्छ। गल्छी गाउँपालिकाका अध्यक्ष केदार खतिवड़ाले यस्ता प्रतिभाहरूको खोजी अभियान चलाएको र निर्माण भएको यस्ता मूर्तिहरूको बजारीकरणमा पनि पालिकाले सहयोग गर्ने बताउनु भएको छ।
विभिन्न काठका काम गर्नेहरू, अब ढुङ्गाको मूर्ति बनाउनेहरू, अब विभिन्न खालका यहाँ अब ढलोटका काम गर्नेहरू पनि सम्पर्कमा आइरहनु भएको छ। अब उहाँहरूलाई सामूहिक रूपमा के गर्न सकिन्छ भन्ने हिसाबले छलफल हामीले चलाएका छौँ र उहाँहरूलाई उचित खालको सम्मान पनि गर्ने र काम गर्न प्रेरित गर्ने र उहाँहरूले गरेका जुन उहाँहरूको क्षमताबाट प्रस्तुत भएका मूर्तिहरूको बजारीकरण गर्ने कुरामा पनि केही सहयोग गर्नुपर्छ भन्ने खालको कुरा भइराखेको छ।
चरौदीमा स्थानीयले सहयोग गरेकाले शिव, साँडे लगायतका विभिन्न आकृतिको मूर्ति तयार पारेको जुठेको भनाइ छ। मरेर जाँदा पनि यो धरतीमा आफ्नै चिनारी छोडेर जान चाहेको उहाँ बताउनुहुन्छ। उहाँको कलालाई प्रोत्साहन गर्न सके पर्यटन प्रवर्धनमा सघाउ त पुग्छ नै, मूर्तिकलाको माध्यमबाट हाम्रा प्राचीन कला संस्कृति र पहिचानहरू पनि संरक्षित हुनेछन्। धादिङबाट विकास रौनियारको रिपोर्ट।